अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टमा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो, अमिलो पिरो, अमिलो पिरो, अमिलो पिरो, अमिलो पिरो।
अब जान त हुन्थ्यो, तर अहिले त मलाई बिहे गर्ने मनै पो छैन त हो।
मन भए पनि तपाईँलाई कसले पो छोरी दिन्छ र?
ए जोर घटाउ, जोर घटाउ, के गर्न लागेको त्यहाँबाट हम्फलेपछि त मरिहालिन्छ नि।
त्यो
यो कुरा पत्ता लगाउन म जस्तो सुकै दक्षिणा चढाउन पनि तयार छु। ल भन, कहाँ छ त्यो ठाउँ?
हे भगवान रक्षा गर,
मारान लाग्ने, हे भगवान रक्षा गर। टिका थापा भनेको
ल
हो नि त, सबभन्दा सानो सानो त सही नै छ नि, ठिङ्ग्रिङ उभिए।
म जान्न, तिमीहरू जाओ नानी लिएर।
एकछिनसम्म जान पाएन भनेर मर्न खोजेको थियो, अब फेरि जान्न अरे।
अमिलो पिरो।
होइन, यो त्रिशुल बाबा के हो? त्यसलाई चाहिँ त्रिशुलले घटेर
होइन, घट्ने हो त। के होला?
यो घरका मान्छेलाई भेट्नुपर्ने थियो।
यो घर त बेचेर हिँडिसके।
कता गयो होला नि त यति छिटै?
खोइ कहाँ गए कहाँ गए, चितवनतिर जाने कुरा गर्दै थिए, कहाँ गए गए।
अमिलो पिरो। अमिलो पिरो।
बेला ठ्याक्क बुद्धि आउँछ मेरो, यही बुद्धिले बचाएको छ कि मलाई। बेला घर बेचियो र उसलाई पार लाग्यो। घर चाहिँ किन्ने र बेच्ने चाहिँ ठ्याक्कै ठाउँको ठाउँै मिल्या फेरि।
ए चोट चाहिँ कसको घर बेच्ने कुरा गरे?
हजुर,
के रे यही रे मेरो छोरीको घर।
छोरीको कसरी हुन्छ? ज्वाइँको होइन?
मैले दिए होइन,
जसले दिए पनि त ज्वाइँकै हो नि।
बिहा गर्दा लाल पूर्जा चाहिन्छ, घर चाहिन्छ भनेर मेरो छोरीलाई फसायो।
अहिले बुढालाई फेरि त्यसै जतिखेर नि फसायो फसायो भन्छ।
फसायो भने त
लगेर त्यो भैँसी जस्तो छोरीको मलाई फसाइदियो।
भैँसी रे भैँसी रे, ए बुढो साँडे, कस्तो भैँसी भन्छ मेरो छोरीलाई।
अनुहारै भैँसी जस्तो छ, अनि के गर्नु त नि?
निकालिदिउँ न म।
कसलाई?
कसलाई? अझ कसलाई?
त्यो लाल पूर्जा कसको नाममा छ?
कसको नाममा छ अहिले?
तिम्रा छोरी अहिले।
छोरी, यो जोड घटाउ जहिले त घर बेच्ने भनेर बहिनी।
ए बुढी बाले तेरो बाले घर बेचे। ए बुढी तेरो बाले घर, तेरो बाले घर, ए बुढी तेरो बाले।
छोरी बर्बादै भयो नि त। छोरी
अच्छा यता।
छोरी ज्वाइँ बर्बादै पारिसक्यो भने कहाँ गयो
ए बुढी, ए बुढी,
छोरी? तेरिका मैले त सिद्ध्याएँ नि। ए छोरी
ए बुढी, बुढी, ए बुढी, ए बुढी,
सत्यानाशै पार्यो नि त यसले त।
ए होइन यता छ बुढी। बुढी, ए बुढी, बुढी, अच्छा बुढी, बुढी, बुढी,
अरे यो कहाँ गयो कि होली, कता गयो? धत्तेरी ए छोरी, अरे के हो?
ए
अरे के सँगै बसेर वार्ता गर्ने विचारले चर्पीभित्र छिरे?
Yes.
Jersey गाईको घिउ खाएको यो मुकुन्दले कुनै पनि साथी लिएर यहाँ बस्ने चलन छैन।
हाम्रो चाहिँ के साथी लिएर बस्ने चलन छ?
हेर हेर मुख लगाएको के गरेर नि वार्तै गरेको छैन, खालि नाक थिने।
होइन, घरमा कसैलाई थाहा नदिई कसैलाई भन्दैन भनी बुढी कता गई त?
नमस्ते।
नमस्ते नमस्ते। अनि के हो आज हाम्रो टोलतिर देखा पर्नुभयो त?
के भनौँ, भन्न पनि लाजै मर्दो।
के भयो र?
खासमा म तपाईँकै घरसम्म पुगेर आएको।
मेरो घरसम्म पुगेर आएको रे? किन, केही काम थियो कि?
उही त हो नि, आफ्नै श्रीमान खोज्न। एकजना मान्छेले मेरो श्रीमान तपाईँको घरमा एउटा आइमाई मान्छे लिएर भित्र छिर्दै गरेको देखेको रहेछ।
होइन, यो त आठौँ आश्चर्य भने जस्तै भयो त बा। तपाईँको श्रीमान जहिले पनि भागेर मेरो घरभित्र छिर्ने, तपाईँ मेरो घरभित्र खोज्न जाँदा फेला नपर्ने, के हो यो?
Yes.
तर आज त घरभित्र पस्नै परेन।
किन?
किन भन्नु नि, तपाईँहरूले रातारात घर बेचेर हिँडिसक्नु भएछ।
हजुर हजुर, घर बेचेको?
तर आज त घरभित्र पस्नै परेन।
किन?
किन भन्नु नि, तपाईँहरूले रातारात घर बेचेर हिँडिसक्नु भएछ।
हजुर हजुर, घर बेचेको? होइन, यो आइमाईको मानसिक स्थिति ठिक छैन कि क्या हो? हिजो अस्ति आफ्नो लोग्ने खोज्न आएको भन्दै घरैभित्र पस्ती, आज त घरै बेचेर हिँड्नु भएछ भन्न थाली बा। यसको मानसिक स्थिति ठिक नभएकै कारणले होला यसको लोग्ने छोडेर गएको हो कि क्या हो?
होइन, एक्कासी के सोच्न थाल्नुभयो?
के होइन, के होइन।
तपाईँको बुवाको हालखबर चाहिँ के छ?
बुवा? आमै, यो त बाउको गुणगान पो गाउन थाली त। कतै यो लोग्ने खोज्ने न्युमा मेरो बुढो बाउलाई भेट्न जाने त गरेकी छैन।
सुन्नुहोस् न, तपाईँको बुवालाई मैले धेरै धेरै सम्झेकी छु भनिदिनुहोस् ल। ल त अहिले म गएँ है त।
पक्कै पनि यो आइमाईको मानसिक स्थिति ठिक छैन।
Yes.
बिचरा लोग्ने हराएको पिरै पिरै यस्तो गति भयो होला यसको। हे भगवान्, यो आइमाईको रक्षा गर है।
चौपट्टै भएछ नि गुरु।
के भयो?
त्यो घर त रातारात बिक्री भएछ नि।
के भन्छ यिनीहरू?
हो गुरु, त्यो घरमा त अर्कैले ताला लगाइसकेको रहेछ।
होइन ए केटा हो, तिमीहरूले त्यो आइमेलाई लिएर कुन चाहिँ घरमा छिर्यौ त?
गुरुले भन्नुभएकै घरमा हो।
साँच्ची नै यो घटना त झन् पेचिलो पो हुँदै गयो त। होइन, के भएको बा, के भएको हो यस्तो? यो त्यो आइमेको लोग्ने यो आइमेसित यो घरमा किन छिरी त? अनि यो आइमाईको त्यो आइमाईको लोग्नेसँग अनि नाता चाहिँ के हो त? साह्रै गाह्रो पर्यो है यो कुरो त।
होइन, यो आइमाई त्यो आइमाई भनेर के भन्न खोज्नु भयो यो गुरुले?
हेत्तेरिका, तिमीहरू यो कुरो बुझ्दैनौ के? यो जेरी जस्तै बेरिएको कुरो हो, यो एक अर्कासँग जोडिएको छ। त्यो कथा पहिले मलाई बुझ्न देऊ, अनि त्यसपछि तिमीहरू बुझौला। बुझ्यौ त कुरो?
बुझ्यौँ गुरु।
पहिला मलाई बुझ्न दिनु, बुझ्यौ?
यो समयले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँदो रहेछ थाहै नहुँदो रहेछ। हेर, हिजो धनी बाउ एक्ली छोरी बिहे गर्छु भन्दै केटी हेर्दै हिँड्ने मान्छे आज यसरी माग्न बस्नु पर्यो। भाग्य पनि अनेक अनेक हुँदो रहेछ। ओ कार्तिके, यहाँ बस्नुको सट्टा बरु माथि चोकतिर गएर बसे दुई चारजना मान्छेले अरू बढी दुई चारवटा पैसा थमाएर जान्थ्यो होला, अलि बढी राम्रै कमाइ हुन्थ्यो होला क्या तिम्रो। के बसिरह यहाँ? यति राम्रो आइडिया दिँदा पनि यसरी झस्कन पर्छ? अब तिमीलाई चोकमा बस्न लाज हुन्छ भन्ने नि, एउटा थैलो काँधमा बोक, लाग मेरो पछि।
किन लाग्ने नि तपाईँको पछि?
मलाई
अनि यहाँ सुन, त्यसको पुरै जन्म कुण्डली मलाई यहाँ लिएर दे. हो ल ठिक छ।
काम पनि हुने, शान पनि हुने, इज्जत पनि हुने, नाम पनि हुने, यही एउटा काम हो। ओ कार्तिके, मेरो मतलब कुमारे, यसरी माग्नुको सट्टा मेरो पछि लाग।
म यहाँ माग्न बसेको र बाजे?
माग्न नबस्या भए के गर्न बस्या त? आकाशतिर हेरेर कतिखेर वर्षेला र खाउला भनेर बस्या?
के वर्षला असिना?
होइन, खुरौला। के झस्किरा, यस्तो मौका फेरि फेरि आउँदैन, लाग मेरो पछि।
तपाईँ चाहिँ त्यो पेसा छोड्नुहोस्।
अब यस्तो राम्रो पेसा छोडेर अब तिमीले गरे जस्तो काम गर्न थाल्नु? कहिले साइकल चोर्ने, कहिले जुत्ता चोर्ने, कहिले के गर्ने, कहिले के गर्ने। तिमीलाई कार्तिके मेरो पछि नलाग्ने भए कर पनि छैन। त्यसो भए बसिराख। जय शम्भु, कैलाशपति बाबा जय शम्भु। अझ
यहाँ उभिएर मागिरहँदा दुःख हुन्छ होला, अघि जस्तो त्यहाँ बसेर माग्नु है। है बाजे, ल नमस्कार।
कार्तिके ल दुईपल्ट जय शम्भु मात्रै के भन्दा 5 रुपियाँ 7 रुपियाँ कमायो भए त गाँठी। फाइदाको पेसा त यो पो रहेछ। कहाँ जाउँ अब? जय शम्भु, कैलाशपति बाबा जय शम्भु।
कस्तो रहेछ भने त्यो बेमान गोविन्द, ल मेरो मिसकलको जवाबै दिँदैन भनेको। झन् उसलाई समस्या पर्यो भनेर उसको अफिसको हाकिम बनेर उसको घरमा फोन गरिदियो। अब मलाई समस्या परेपछि त्यसले जवाब दिनु पर्दैन, उसले मेरो समस्याको समाधान गर्नु पर्दैन। बेमान गोविन्द खर्पन बोकेर। तर मैले त्यसको घरमा फोन त गर्यो, तर मैले के भनेको थियो? तपाईँको श्रीमान छ नि कृष्ण, हो त्यसलाई चाहिँ त्यो पेटीकोट लिएर पठाइदिनु रे।
के रे के रे, कहाँ पठाइदिनु पर्यो रे?
मेरो मतलब त्यो चरीकोट पठाइदिनु रे अफिसमा। क्या चरीकोट, पेटीकोट भन्न पुगेछु म।
चरीकोटको अफिस रे।
अँ सम्झ्यो सम्झ्यो, मैले त त्यसको घरमा फोन गरेर तुरुन्तै पेटीकोट, मेरो मतलब तुरुन्तै चरीकोट पठाइदिनु भनेको थियो। का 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 अब त्यो गोविन्दले मेरो समस्या समाधान नगरिकन चरीकोट गयो भने त भएन बा। त्यो धोकेबाज गोविन्दले समातेर पहिला त मेरो समस्याको समाधान गर भन्नु पर्यो खर्पन बोकेर।
के गुणन भागा?
त्यस्तो पनि गर्ने हो? किन रोइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भएन?
आमै होइन, यो साँडे बाले, अच्छा मेरो मतलब यो ससुरा बाले कान्छी राखेको कुरो थाहा पाएछन् कि क्या हो?
गर्नसम्मको गल्ती गरिसकेपछि अब टोलाएर फाइदा हुनेवाला छैन।
फाइदा भए पनि नभए पनि हतारमा गरे गल्तीको कारण अहिले टोलाउनु परिहाल्यो।
टोलाउनै पर्ने काम गरेपछि मैले के भन्न सक्छु र? टोलाउनै पर्ने काम गरेपछि मैले के भन्न सक्छु? तर बेलैमा लुगा टकटक्याएर लगाएको भए त्यो कमिलाले चिलेर यसरी छटपटिनु पर्ने थिएन नि।
ए मैले कान्छीको कुरा थाहा पाएँ होला भन्टाने त मेरो दिमाग पो चाट्न खोज्या रहेछन्।
ए जोड घटाउ ल हेर, जोड घटाउ भन्ने बित्तिकै त्यस्तरी झस्किनु पर्छ? ए जोड घटाउ चाहिँ एक कप मिठो चिया खाउँ ल त।
खाउँ ल खाउँ,
के अल्मलिला भने जर्सी गाईको घिउ खाएको मुकुन्दले हराएको काम नबुझ्या हो कि क्या हो? एक कप मिठो चिया खानु पर्यो ल त, छिटो
खानु पर्यो हो। कि मलाई बना भने हो,
बना भने नि हो भने
चिया बनाएर ल्याउनु भने? ए आज भान्सा बन्द।
एक कप चिया खाउँ भने भान्सा बन्द। मेरो कर्म अब आफैले चिया।
बाबा खुजुरायो।
मूर्ख बालक, मेरो ध्यान भङ्ग गर्न किन आएको? के भयो?
के हुनु नि बाबा, मेरो भाग्यले मलाई दुःख दिनसम्म दियो।
हे मूर्ख बालक, यो सबै प्रभुको माया हो। कतै दुःख कतै सुख, कतै घाम कतै छाया, कतै घृणा कतै माया, यही हो यो जगतको दैनिकी।
श्रीमती खोज्दा खोज्दा जवानीले बिदा लिन थालिसक्यो।
त्यसको लागि सबैभन्दा पहिले आफ्नो श्रीमतीको सबैभन्दा ठुलो साइजको फोटो लिएर प्रहरी कहाँ जाऊ।
श्रीमतीको फोटो बोकेर प्रहरीमा जाऊ रे।
हो बालक, श्रीमतीको फोटो बोकेर प्रहरी कहाँ जाऊ।
त्यसो भए फटाफट दिइहाल्नुहोस् न त।
के
तपाईँको श्रीमतीको फोटो हो?
मूर्ख बच्चा, मेरो श्रीमतीको फोटो प्रहरी कहाँ लानु भनेको हो त मैले?
त्यसो भए कसको फोटो प्रहरीमा लैजाने बाबा?
तिम्रो श्रीमतीको फोटो।
ए तर मेरो बिहे नै भएको छैन बाबा।
मूर्ख बालक, बिहे नगरेको भए कसको श्रीमती खोज्दै हिँडेको? छिमेकीको?
त्यसो होइन बाबा, खासमा मैले मेरो बिहे गर्नको लागि केटी खोज्दै हिँडेको हो, तर मलाई सुहाउँदो केटी मैले कहीँ भेटिनँ बाबा।
त्यसो भए 101 रुपियाँ यो थालीमा राख।
के भन्नुभएको बाबाले? 101 रुपियाँ राख्नै पर्ने हो?
त्योभन्दा कम मात्रामा यो त्रिशूल बाबाबाट कुनै काम पनि बन्दैन बालक।
पख्नुहोस् है, होला मसँग। 101 रुपियाँ पनि छ बाबा। ल 101 रुपियाँ राखेँ बाबा, मेरो काम गरिदिनु पर्यो।
ल अहिलेलाई घर जाऊ।
के भनेको बाबा, 101 रुपियाँ राख म काम गरिदिन्छु भनेको होइन त, काम गरिदिनु पर्यो नि त बाबा।
हेर बालक, तिम्रो काम गर्नको लागि धेरै कठिन छ, त्यसैले यहाँको म चाँजो बाँझो मिलाउँदै गर्छु। तिमी भोलि आऊ।
हुन्छ बाबा, हस्, भोलि म आउँछु नि। हस् बाबा।
हेलो, यो अहिले यहाँबाट भर्खर निक्लेको त्यो मान्छेको पिछा गर।
चिया स्वादिलो चिया बनाएको छु मैले है। के भनी ल्याउँछे त्यो मोरी कालीले, के भनी ल्याउँछे त्यो मोरी कालीले, हरिया दिए आउँछु भन्छे, चोली दिए आउँछु भन्छे, यार्लिङ दिए पक्कै आउँछु भन्छे, यार्लिङ दिए पक्कै आउँछु भन्छे। एलो मार्यो नि मोरीले, एलो मार्यो नि कालीले, लौ मार्यो नि मोरीले, लौ मार्यो नि कालीले, बुङ्गो मलाई पार्ने भई, ए बुङ्गो मलाई पार्ने भई, ए बुङ्गो मलाई पार्ने भई, के भनी ल्याउँछे त्यो मोरी कालीले, के भनी ल्याउँछे त्यो मोरी कालीले, हरिया दिए आउँछु भन्छे, चोली दिए आउँछु भन्छे, यार्लिङ दिए पक्कै आउँछु भन्छ, यार्लिङ दिए पक्कै आउँछु भन्छ।
होइन, यो दृश्य देख्दा त आगो दुवैतिर लागे जस्तो लाग्छ। हो न हो, कतै त्यो आइमाई मेरै बुढो बाउलाई भेट्न आउने गरेकी त होइन? खै हो भनौँ भने बुढो भइसकेका बाउले त्यस्तो निच काम त गरिहाल्लान् जस्तो लाग्दैन। गरिहाल्दैनन् भनौँ भने पनि दुवैतिरको अवस्था देख्दा हो कि जस्तो शङ्का पो लाग्न थाल्छ त। खै के गर्ने होला? खासमा यो कुरो हो कि होइन भनेर कसरी पत्ता लगाउने त अब?
ए बुङ्गो मलाई पार्ने भई।
ए बुवा,
कसले के भन्यो?